चिम्टीहरू। अनि यो चाहिँ मैले ब्यागमा लगाउने हुन्छ नि, झुन्डाउने क्रिन हो कि के भन्छ। तर पनि खतरा आज त दामी छ साथीहरू, कस्तो निलो आकाश देखिन्छ। हाई एभ्रिवान, सेवा सम्पूर्णमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि मैले गरेको कामहरू क्याप्चर गरेर हजुरहरूलाई देखाउँदै आइरहेको छु। सो आज पनि त्यही नै हो, हेरिदिनु होला है त साथीहरू। म चाहिँ बाख्रा लगाइ पठाउनु जाँदैछु, खोलेको यतिखेर भर्खरै। यतिखेर चाहिँ 10 बज्दैछ। 10 बजी चाहिँ म बाख्रा खोलेर पठाइदिँदैछु। तर यो के गर्नु, बाख्राहरू कता कता जान्छ जान्छ, एकै साइड जाँदैन। अनि त्यही हो। अनि आजको वेदर चाहिँ यता यस्तै छ, दिन धुम्मिरहेछ, पानी पर्नु पर्नु आँटेको जस्तो छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ हो? यता त यस्तै छ, यो यस्तै छ यता त वेदर। झन् अघि बिहान त ढुस्से लागेर हावा चलेर कम्ता होइन। अनि यतिखेर चाहिँ हावा चलेको छैन, रोकिरहेको छ। यो बाख्राहरूले पनि मलाई हेर्नु न, बारी बारी दौडाएर नि। बगल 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 बारी बारी भाग्छ हौ साथीहरू। के भएको बाख्राहरू यिनीहरू, सरक्क जङ्गल जानु नि। यतिखेर लगाइ पठाएर फर्किँदैछु। अनि अहिले त पानी परेको परेकै छ साथी। अनि अहिले त पानी परेको परेकै छ। अब अहिले चाहिँ ठिक्क हुन आँटेको छ मकैहरू छर्ने बेला। अनि यता हाम्रो बारी हो यता चाहिँ। अनि यो चाहिँ हिजो आमाले सरसफाइ गर्नुभएको छ। सरसफाइ भन्नाले पनि ऊ क्या, घाँसको पातहरू झरेको थियो, अनि त्यो सोरेर जलाउनु पर्ने थियो, अनि आमाले जलाउनु भयो। अनि अबको 2-3 दिनमा यहाँ चाहिँ जोतेर मकैहरू लगाउनु पर्ने हुन्छ। पानीले अहिले भिजाएको छ नि त, अनि सजिलो हुन्छ गोरु लगाउनु। अनि यता हाम्रो करेसा बारीमा पनि मकैहरू लगाएको छ। अब चाहिँ गोड्ने बेला भइसकेको छ। त्यही हो साथी। अनि साथीहरू, यता चाहिँ ऊ पानी पर्दैछ, सिमसिम सिमसिम पानी पर्दैछ। अनि मेरो छोरी चाहिँ गाउँ डुल्नु जानु खोजेर रुको रुकै छ। अनि हामी चाहिँ यता तलतिर अब दिदीको घरतिर जाँदैछौँ। अनि मेरो चाहिँ अघि नै सुँगुरहरूलाई चारो दिइसकेको छु। मेरो काम चाहिँ सबै सकियो क्या। अनि जाँदैछौँ साथीहरू। अनि काकी भतिज नि तल मलाई छोडेर पुगिसक्यो तल। अनि जाँदैछौँ डुल्नुलाई साथीहरू। तपाईँहरूकोतिर पानी परेको परेन? हाम्रोतिर त एकदम पानी पर्दैछ हौ आजभोलि त। सिमसिम पानी पर्दैछ साथीहरू। हेर्दै सुँगुरलाई चारो दिनु आएको छु। अनि मेरो सुँगुरहरू चाहिँ यो हो। अनि चारो दिँदैछु साथीहरू म चाहिँ यता। साथीहरू, मेरो छोरी चाहिँ गाउँ डुल्नु खोजेर ऊ रोएर उसको आँखामा आँसुको ढिक्काहरू बोकिँदैछ। अनि त्यही हो साथीहरू। अनि यता बारीहरू चाहिँ यतिखेर बाँझो नै छ। अनि अब चाहिँ अहिले त पानी परिरहेको छ नि त। अनि अब चाहिँ मकै रोप्ने सिजन आउँदैछ। वेदर दामी छ वेदर आज। हिजो रातभरि पानी परेर दिउँसो पनि पऱ्यो। अनि आज चाहिँ राम्रो छ वेदर पनि यताको, एकदम दामी भइरहेछ। त्यही हो साथी। मैले भाँडामा पानी बसाएको थिएँ, पानी चाहिँ उम्लिसक्यो। अनि यो मैले चामल धोएर रेडी गरिसकेको थिएँ अघि नै, अनि यो चाहिँ लगाउनु पर्ने साथीहरू। यो चाहिँ मेरो तरिका हो लगाउने साथीहरू, लास्टमा चाहिँ।
पकाइसकेर कोठामा आएको छु। अनि म चाहिँ तपाईँलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ मैले बनाएको सामान देखाउन चाहन्छु। मैले चाहिँ भ्याएको बेलामा यस्तो सामानहरू बनाउँछु कि साथीहरू। अनि यो चाहिँ मैले गुराँसको ब्याज बनाएको हो। अनि यो चाहिँ त्यसलाई हो त्यो बनाएको। अनि यिनीहरू चाहिँ चिम्टीहरू हो यो सानो सानो। अनि यो चाहिँ मैले बनाएको हो साथीहरू। अनि यो चाहिँ अहिले ट्रेन्डमा चलिरहेको छ नि यो चिम्टीहरू राख्ने, त्यो चाहिँ अस्ति नै मैले बनाएको थिएँ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ भ्याएको बेलामा यसो खाली भएको बेलामा यस्तो बनाउँछु क्या साथीहरू। त्यही हो साथीहरू। भिडियो चाहिँ यति नै यस्तै रहेको छ साथीहरू। अनि मैले चाहिँ यो अस्ति नैको भिडियो र आजको भिडियो जोडेर लाउँदैछु। अस्ति चाहिँ बनाएको थिएँ आधी, यता चाहिँ धेरै ठुलो पानी पऱ्यो नि त। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो चाहिँ पुरा गर्नु पाइनँ। अनि फेरि यता चाहिँ लाइन पनि थिएन नि त, अनि अपलोड गर्नु पनि हुँदैन थियो। त्यही भएर मैले यसो त्यो चाहिँ मैले बनाइनँ। अनि दुइटै जोडेर लगाउँदैछु साथीहरू, हेरिदिनु होला है त। नेक्स्ट भिडियोमा भेटौँला, आजको लागि बाई।